साना नानी बाबुहरूका लागि मैले आज केही कुराहरू लिएर आएको छु। बच्चाहरू फुल जस्तै राम्रा हुन्छन्, सुन्दर हुन्छन् र तिनीहरूलाई हामीले सकेसम्म सबैले मिलेर दुनियाँले मन पराउने फुल जस्तै बनाउनु पर्छ। यो एक कक्षा, दुई कक्षा, तीन कक्षा केजीमा नर्सरीमै पढ्ने बाबु नानीहरूको निम्ति पनि काम लाग्ने विषय हो। आमाहरूले पनि घरमा आमाहरूले, हजुरआमाहरूले, बुवाहरूले, दाइ दिदीहरूले, हजुरबुवाहरूले पनि साना मान्छेहरूलाई खुसी बनाएर सिकाउन सकिन्छ। हामीसँग उनीहरूलाई सिकाउनका लागि काम लाग्ने कुराहरू, शैक्षिक सामग्रीहरू हाम्रो घर आँगनमै हामीसँग सर्वसुलभ छन्, जताततै सजिलै प्राप्त गर्न सक्ने स्थितिमा छन्, तर हामी तिनीहरूलाई सजिलोसँग प्रयोग गरिरहेका हुँदैनौँ। मैले आज यहाँ फुलहरू, यहाँ लेखिएको छ फुलहरू, कमल, गुलाब, सयपत्री, गोदावरी, सर्वदा। फुलहरू कमल, गुलाब, सयपत्री, गोदावरी, सर्वदा। त्यसै गरी यतापट्टि हेर्न सक्छौँ हामी फलहरू, यहाँ फलफुलहरूको कुरा छ। फलहरू केरा, आँप, अम्बा, चेरी, आलु। यहाँ पाँचवटा फुलहरू, यता पाँचवटा फलहरू। अब म एकपटक हाम्रा साना मान्छेहरूलाई यी फुलहरूको बारेमा कुरा गरौँ है त। म देखाउँछु, म फुल नै देखाइदिन्छु, कमल भनेर। अब कमल कस्तो हुन्छ त भन्दा कमल फुल यस्तो हुन्छ। यो डेजी स्कुलकै गार्डनमा फुलेको कमल हो। जताततै पनि हिलोमा कमल फुलेको, यो बेला कमल फुल्ने बेला हो। कमल यो धेरै प्रजातिका कमलहरूमध्ये राम्रो प्रजातिको मानिन्छ। अहिले हामी जहाँ फुलेको छ त्यहीँ पनि लाने प्रयास गर्छु म। यो कमल हो। अब कमल, यो कमलको पात हो। ल, कर्कलाको पात जस्तै देखिएको छ, यो ओइलाएको छ, ओइलियो हैन। अहिले म कमल फुलिरहेको ठाउँमा एकदम यो पात नओइलिएको कस्तो पात हुन्छ, कमलको बोट कस्तो हुन्छ, कस्तोमा फुल्छ म देखाउने छु। यो कमल हो। अनि यो पात भयो। यो फुल्नुभन्दा पहिला यस्तो हुन्छ, फक्रनुभन्दा पहिला यो कमलको कोपिला हो। यो कमलको कोपिला हो। के रहेछ यो कमलको कोपिला? देखिन्छ यो? देखियो हैन? ल ठिक छ। यो कमलको फुल हो। यो भन्दा पहिला यस्तो हुन्छ, यो चाहिँ कोपिला हो, बर्ड, लोटसको बर्ड हो यो लोटस हैन। त्यस्तै अब म नानी बाबुहरूलाई देखाउँछु है त। यो के होला नि? यो पनि कोपिला हो, यो पात हो। यस्तो के कुन फुल होला यो? ल म लुकेर देखाइदिएको छु। ल यो अब यो चाहिँ फुलेपछि यस्तो हुन्छ, यो फक्रेपछि यो कोपिला हो, फक्रेपछि यस्तो हुन्छ। यो सयपत्री फुल, सयपत्री पत्रै पत्र छ नि त धेरै, 100 भन्दा बढी होला, तर यसलाई सयपत्री भनेर भन्यो हामीले हैन, सयपत्री फुल। अब अर्को रङको पनि हुन्छ यी सयपत्री, विभिन्न रङको, है पहेँलो थियो, यो अलि सुन्तला रङको छ, यो सयपत्री देखियो सयपत्री। त्यस्तै गरेर यो सर्वदा तिमीहरूको घर आँगनको छेउमै फुलिरहेको हुन सक्छ, यो सर्वदा फुल हो, सर्वदा हो। अर्को पनि हुन्छ, यी पहेँलो पनि हुन्छ सर्वदा, अरू अरू मिक्स रङ, मिश्रित रङको पनि हुन्छ। देखियो सर्वदा फुल, यी मैले देखाएँ सर्वदा हैन, सर्वदा फुल यो। त्यस्तै अब गुलाब देखाउँछु है म, धेरै मान्छेलाई मनपर्छ गुलाब। यो गुलाब हो, rose. Do you like rose? मनपर्छ? हामी धेरैलाई मनपर्ने फुल हो यो रोज, जसलाई हामी नेपालीमा गुलाब भन्छौँ हैन, गुलाब। अर्को पनि रङको गुलाब देखाइदिउँ म, यी अर्को पनि रङको छ यो गुलाब।
यो पनि राम्रो छ हो। गुलाबको पात यस्तो हुन्छ गुलाब। अर्को पनि गुलाब देखाइदिन्छु म। यो पनि हो, यो अलि सानो छ, यो पनि गुलाब हो, देखियो नि गुलाब। अब यो पनि गुलाब हो, तर यो ओइलियो, अब ओइलिएर अब मर्ने मर्ने बेलामा भयो, यो फुल झर्छ अब पत्रहरू हो यो। अब यो फुल्नुभन्दा पहिला कस्तो हुन्छ त? यी यस्तो भयो हो, अझ यस्तो भयो, अझ गाँठो परेको छ नि त, बन्द छ यो बर्ड हैन। यो रोजको रोज बर्ड, यो चाहिँ कोपिला बन्द छ, यो बिस्तारै खुल्यो हो, यो बिस्तारै खुल्यो, अनि त्यसपछि त यो फुल्यो, त्यसपछि के भयो? फुल्यो, खुल्यो, फुल्यो, खुल्यो, फुल्यो। यो के हो? गुलाब हो। यो पनि गुलाब हो, हो। अनि त्यसपछि सर्वदा हेऱ्यौँ हामीले, कमल हेऱ्यौँ हैन। अनि त्यसपछि गोदावरी हो, गोदावरी अहिले म देखाउँछु है त, मैले यहाँ ल्याइनँ, म अहिले गोदावरी फेरि त्यहाँ गार्डनमा देखाउँछु। अरू पनि ल्याएको छु मैले, केही फुल देखाइदिन्छु है म तिमीहरूको घरमा। यो लाउरे फुल भन्यो नि त हैन, लाउरे फुल भन्यो ल यी। अनि यसको पनि कोपिला हुन्छ, यी कोपिला यी। अनि यी फक्रेपछि यस्तो राम्रो हुन्छ। पहिला यस्तो थियो सानो मान्छे, तिमीहरू सानो सानो मान्छे छौ, यस्तो राम्रो बन्ने कसरी हो थाहा छ? फुल चाहिँ यो कोपिला खुलेपछि फुल्छ र राम्रो हुन्छ। मान्छेहरू चाहिँ पढेर ज्ञान गुणका कुरा लिएर आएर असल असल विचार राख्ने, राम्रो राम्रो काम गर्ने, अनि सबैले मन पराउने फुल जस्तै हुने। हुन्छ कि हुँदैन? हुन्छ। भेरी गुड, धन्यवाद। अर्को पनि फुल छ अहिले हामीसँग धेरै फुलहरू छन्, तिम्रो घरमा झन् धेरै छन् कि छैन फुलहरू हो? अब मैले यति फुलहरू देखाएँ। अब म हाम्रो सानो मान्छेहरूलाई यी फुलहरू यो देखाएँ मैले, कमल, कमल ल है यहाँ लेखिएको छ, यहाँ लेख्यो नि त कमल, कमल हो। फुलहरूमध्ये यो कमलको फुल हो, कमल यहाँ राखेँ मैले, यो कमलको कोपिला हो है, कमलको कोपिला, यो कोपिला हो। त्यसपछि गएर गुलाब, अब म गुलाब देखाउँछु है त। यो गुलाब हो हैन, अर्को रङको पनि गुलाब छ यहाँ, यो पनि गुलाब हो, यो पनि गुलाब हो, गुलाब। त्यसपछि गएर सयपत्री, यो सयपत्री फुल हो, यो सयपत्री, सयपत्री हैन, यो गुलाब। त्यसपछि गएर सर्वदा, यहाँदेखि हामीले यो सर्वदा हो, सर्वदा अर्को पनि छ सर्वदा। अहिले म गोदावरी फुलबारीमै देखाउँछु, मैले अहिले ल्याइनँ। ल धन्यवाद सानो मान्छेहरू, मैले फुलहरू देखाएँ। अब यतापट्टि फलहरू छन्, म फलहरू देखाउँछु एकपटक। अब फेरि है त फलहरू हेर्ने है, फलहरू ल्याउँदैछु है म, फलहरू, फलहरू अब आउँदैछन्, फलहरू आउँदै आउँदै आउँदै। ल अघि हामीले हाम्रो फुलबारीमा भएका फुलहरू हेऱ्यौँ, अब हामी हाम्रो बगैँचामा भएका फलहरू पनि हेर्छौँ। यो डेजी स्कुलको बगैँचामा भएको अहिले भर्खरै मैले बाबु नानीहरूलाई देखाउनु भनेर ल्याएको हुँ। अब तिमीहरूलाई साह्रै मनपर्ने केरा, यो केरा हो कि होइन? यी चोप भर्खर काटेको छ, चोप लाग्यो फेरि अहिले काट्दिनँ भन्नुहुन्न, यो पाकेपछि खाने हो, यो त सानै छ, मैले सानो मान्छेहरूलाई देखाउनलाई ल्याएको हुँ। यो केरा हो, हो केरा, केरा एउटा केरालाई कोसा भनिन्छ, दुई कोसा केरा छन् हो केरा। अहिले हामी केरा कसरी फल्छ, केराको रुख कस्तो हुन्छ त्यो पनि म देखाउँछु। यो के हो? केरा, यो केरा हो, केरा। त्यसपछि आँप, आँप छ कि छैन बगैँचामा? यो त आँपको बेला हो, अहिले काँचो अमिलो हुन्छ, त्यो अचार खाने हो, नखाए पनि हुन्छ, त्यो पाकेपछि खाने हो। यो आँप हो। ल एउटा आँप, दुईटा आँप हो।
दुईटा आँप देख्यो कि देखेन? म्याङ्गो देखेको हो, आँप हो यो। आँपको पात यस्तो हुन्छ हैन, यसरी यो फल्छ। देखियो? देखियो? यी मसँगै ल है त। आँप, केरापछि हामीले आँप, अनि अम्बा, अम्बा बेलाउती भन्यो नि हैन, अम्बा। ल यो चाहिँ के हो? अम्बा हो। अम्बाको पात यस्तो हुन्छ, देखियो कि देखिएन? यी हो, यो अम्बा हो, अम्बा। ल है त, मलाई छेक्यो अम्बाले। अम्बा, अम्बा लेख्दा के लेख्ने? आ अ आधा म अनि ब बा, अम्बा। आप होइन, आँप, आँप चन्द्रबिन्दु माथि छ आँप। केरा, क लेख्यो एकार दिउँ केरा है। अम्बा, अब्ब। तिमीहरूको घरमा हुन पनि सक्छ, नहुन पनि सक्छ यो। अब चेरीको पालो आइरहेछ है, चेरी। ल है त, म देखाउँछु चेरी। यो चेरी हो। ल पहिला चेरीको यहाँ अहिले फुल छैन, यस्तो हरियो देख्यौ, यस्तो यस्तो सानो यस्तो फल्यो हो। अनि चेरी अलि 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 पाक्न लाग्यो, यस्तो भयो। त्यसपछि अझै पाक्यो, यस्तो भयो, अझै यस्तो भयो। बेसरी पाकेपछि चेरी यस्तो रातो हुन्छ। देखियो चेरी? देखियो? यी चेरी, यो हो चेरी। पाकेको चेरी चाहिँ यो भयो है। यो चेरीको पात यस्तो हुन्छ, हेऱ्यो हो चेरीको पात। अहिले हामी रुख पनि हेर्छौँ। चेरी देखियो? चेरी यो फल हो पाकेको, यो चेरी काँचो हो, अलिअलि पाक्न लाग्यो, अझै पाक्यो हैन। अनि यी ठ्याक्कै यी खाने बेला भएको पाकेको चेरी हो, चेरी हो। अहिले तिमीहरू स्कुलमा भएको भए सानो मान्छेलाई, केजीलाई, नर्सरीलाई म चेरी खुवाउँथेँ। अहिले तिमीहरू छैनौ, हामीले खाइरहेको छौँ। अब पछि खाने। अब जसलाई यो चेरी मनपर्छ, जसलाई यो आँप मनपर्छ, जसलाई केरा मनपर्छ, जसलाई फुलहरू मनपर्छ, ती सबै सबै मान्छेहरूले पढ्नुपर्छ। अक्षर पनि फुल जस्तै राम्रो बनाउनुपर्छ हैन। अनि कुरा पनि फल जस्तै मिठो गर्नुपर्छ। रिसाउनु हुँदैन, रुनु हुँदैन, कराउनु हुँदैन। आमाले बुवाले भनेको मान्नुपर्छ। घरमा राम्रोसँग भोलि स्कुल खुलिसकेपछि स्कुल आउँदाखेरि मलाई सर मैले तपाईँले भनेको सबै फलफुलहरूको रुख पनि चिने, मलाई लेख्न पनि आउँछ, मलाई भन्न पनि आउँछ, मैले चाखेँ पनि है। त्यसरी भनेर स्वाद पनि भन्नुपर्छ मलाई पछि। त्यसपछि चेरीपछि अब आरु, आरु ल बाप रे बाप, यो भर्खर मैले आरुको रुख, हाम्रो बगैँचामा आरु छ, त्यो आरु भर्खर टिपेर काटेर कैँचीले काटेर यो हाँगा सानो, यो आरुको पात यस्तो हुन्छ, यो सानो हाँगा हो। हो हाँगा भनेको थाहा छ नि, ब्रान्चेस हैन, ब्रान्च के यो फ्रुट हो आरु, यो फल हो, आरुको फल हो, यो आरुको पात हो हैन, यो चेरीको फल हो, यो चेरीको पात हो हैन। त्यस्तै गरेर केराको पात तिमीहरूले देखेकै छौ, अहिले फेरि देखाउन, यो केरा हो, सानो पुन्टे केरा हैन, सानो पुन्टे बेलाउती अम्बा, पाकेको छैन नि त, तर मैले देखाएँ यो अम्बा हो, यो आँप हो। आहा क्या दामी है, पाकेपछि त खाने हो नि त तिमीहरू। एकदम पाकेपछि मैले नर्सरी केजीलाई चाहिँ भने मैले वानलाई पनि पुग्यो भने छ, धेरै नै छ आँप, म सबै राम्रोसँग पाकिसकेपछि स्कुलमै काटेर तिमीहरूलाई इन्टरभलमा खाजा खुवाउने बेलामा खुवाउँछु, हुन्छ। तर त्यसको लागि घरमा बसेर तिमीहरूले राम्रोसँग पढ्न पर्छ र तिमीहरू फुल जस्तै राम्रो हुनुपर्छ, आँप जस्तै केरा जस्तै मिठो मान्छे हुनुपर्छ। त्यो मिठो मान्छे, केरा मिठो आँप मिठो खाएपछि थाहा हुन्छ। मान्छे मिठो हेरेपछि, व्यवहार गरेपछि उसले भनेको मानेको छ कि छैन, त्यो सानो मान्छे पढ्छ कि पढ्दैन, गीत गाउँछ कि गाउँदैन, नाच्छ कि नाच्दैन, हैन, सबैसँग मिल्छ कि मिल्दैन, आफ्नो ठुलो मान्छेहरूलाई आदर गर्छ कि गर्दैन, आफूभन्दा सानोलाई माया गर्छ कि गर्दैन, ती सबै कुरा गर्छ भने त्यो मिठो मान्छे हो। मिठो मान्छे बन्ने कि नबन्ने? बन्ने।
Very good. ल ठिक छ, धन्यवाद। अब हामीले यहाँ हेर्ने फलहरू, फलहरू भनेको के? धेरै फल भनेको के? एउटा फल केरा, अर्को फल आँप, अर्को अम्बा, अर्को चेरी, अर्को आलु। त्यसै फुलहरू, धेरै फुलहरू, फुल एउटा हो, हरू भनेपछि एउटा भन्दा बढी भएपछि हरू भयो। कमल, गुलाब, सयपत्री, गोदावरी, सर्वदा। यसरी यतापट्टि पाँचवटा फुलहरू, यतापट्टि पाँचवटा फलहरूको नाम मैले लेखेँ। अब सबैले योभन्दा बाहेक पाँचवटा फुलहरूको नाम लेख्ने अनि यी फलहरू यिनीहरूभन्दा बाहेक पाँचवटा फलहरूको नाम लेख्ने आजको मितिमा है। सबैले अब मैले होमवर्क दिएँ, यो गृह कार्य हो, सबै त्यो केजीले पनि गर्ने सक्नेले, 1ले र 2ले त गर्नै पर्छ, 3ले त झन् फुलको बारेमा लेखे हुन्छ। 3को बाबु नानीहरूले पनि हेरिरहेको पक्कै छ हो, तिमीहरूले लेख्ने कमल, मैले आज कमलको फुल देखेँ, गुलाब, सयपत्री, गोदावरी र सर्वदा पनि देखेँ, मलाई सबै फुलहरू राम्रै लागे, तर कमल फुल मलाई सबैभन्दा बढी मन पर्यो। अझै लामो लेख्न पर्यो भने के गर्ने? मलाई कमल मन पर्यो भने मेरो मम्मीलाई भने गुलाब मन परेको रहेछ। हजुरआमा, हाम्रो हजुरआमा, हाम्री हजुरआमा बुढी हुनुहुन्छ, उहाँलाई सबैभन्दा मनपर्ने फुल सयपत्री रहेछ। मैले किन भनेर सोधेको, बाबु मैले मेरो भाइलाई तिहारमा माला लगाइदिने फुल सयपत्री हो भनेर भन्नुभयो। ल अब 3 कक्षा, 4 कक्षा, 5 कक्षा यही फुलको बारेमा धेरै लेख्दै जान सकिन्छ, तर अहिले साना मान्छेहरूले यसरी फुलको नाम मात्रै लेख्ने, अनि यसैबाट ठुला मान्छेहरूले पनि अलि स्तर बढाउँदै म अझै लेख्छु। यसरी घरमा बसेर घरमै रहनुभएका आदरणीय अभिभावकहरूले आफ्ना साना मान्छेहरूलाई अहिले दुईटा जिम्मेवारी तपाईहरूले निर्वाह गर्नु परिरहेको छ। एउटा अभिभावकको जिम्मेवारी, अर्को शिक्षकको जिम्मेवारी। अहिले घरले दुईटा भूमिका निर्वाह गरिरहेको छ, एउटा घरको जिम्मेवारी जुन सधैँ निर्वाह गरिरहेको थियो, अर्को स्कुलको जिम्मेवारी। त्यसैले आदरणीय अभिभावकवृन्द, यति बेला स्कुलहरू रित्ता छन्, म एक्लै बोलिरहेको छु, तर मलाई के थाहा छ भने म बोलिरहेको ठाउँ अगाडि मेरा बाबुनानी प्रिय विद्यार्थीहरू छन् भन्ने ठानेर म बोलिरहेको छु। तर उनीहरू यो लकडाउनमा आफ्नो बैठकको ठाउँमा बसेर मलाई हेरिरहेको स्थितिमा छन्, म बुझ्दछु। तर तपाईहरूले ती बाबु नानीहरूलाई कसरी सजाउन सकिन्छ? अहिले फुलबारी सजाए जसरी आमाहरूले बुवाहरूले आफ्ना बाबु नानीहरूको भविष्य सजाउनको निम्ति केही योगदान गर्न जरुरी छ, गरिरहनु भएको छ। मैले सम्झाएँ, हामीले जति चाहन्थ्यौँ त्यति गर्न सकिरहेका छैनौँ। हामीसँग त्यति धेरै स्रोत र साधनहरू न त स्कुलसँग छ, न त हाम्रा अभिभावकहरूसँग छ। फेरि पनि हामीले हाम्रा मान्छेहरूलाई केही न केही नयाँ दिइरहनु जरुरी छ। केही न केही उनीहरूको जिन्दगीको रङमा अरू नयाँ रोगनहरू थपिरहनु जरुरी छ। अरू अलङ्कारहरू, अरू सुन्दरताको निम्ति, जीवनको सौन्दर्य बढाउनको निम्ति काम लाग्ने अरू चिजहरू थपिरहनु पर्छ। ती भनेको ज्ञान गुणका कुराहरू हुन्। जिउने कसरी, अप्ठ्यारोमा कसरी बाँच्ने, यो पनि एउटा कला सिक्ने अवसर हामीलाई प्राप्त छ। त्यसैले मैले यति चिज मेरा आदरणीय अभिभावकहरूलाई भने कि तपाईँहरूले अहिले आफ्ना बाबु नानीहरूलाई शिक्षक बनेर पनि सहयोग गरिरहनु भएको छ। यदि छैन भने मेरो यो अनुरोध हो कि तपाईँहरूले शिक्षक बन्ने प्रयत्न गरिदिनु जरुरी छ। अब म एकपटक फेरि भने कमल, कमल। अब यो मैले केजीलाई भने, मैले केजीलाई कमल। अब 1ले 2ले 3ले पनि कमल, यो त हुँदैन। 1 2 3ले त 2 3ले त कमल भन्नु, गुलाब भन्नु, सयपत्री भन्नु पर्यो। अब यो केजीले सय सय यसो भन्यो भनेर 2ले पनि 3ले पनि सय गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन। सयपत्री, सयपत्री, गोदावरी, सर्वदा, यी के हुन्?
फल कि फुल? फुलहरू हैन। अब यतापट्टि फलहरू, केरा, आँप, अम्बा, चेरी, आरु। केरा, आँप, अम्बा, चेरी, आरु, यसरी पाँचवटा फुलहरू र पाँचवटा फलहरूको कुरा गरेँ मैले। अब म एकछिन जहाँ जहाँ यी फलफुलहरू छन् त्यही ठाउँमा बाबु नानीहरूलाई लैजान चाहन्छु। अब हामी त्यतातिर जाने हो, जाने हो कि होइन? अब फुलबारीतिर जाने कि नजाने? जाने है। ल है त, मैले अघि गोदावरी लान भुलेछु नि त क्लासमा, हो कि होइन? यही हो गोदावरी। यो के हो? यो गोदावरी, गोदावरी फुल हो है। यो विभिन्न रङको हुन्छ, अरू अरू रङमा पनि गोदावरी हुन्छन्, तिमीहरूको घरमा पनि हुनुपर्छ गोदावरी फुल। अब हामी सयपत्रीको नजिक आइरहेछौँ है त। सयपत्री, ल यो सयपत्री फुल हो है। सयपत्री, सयपत्री देखियो कि देखिएन? सयपत्री हो है त, घरमा पनि छ। ल, अघि मैले रोज देखाएको, गुलाब देखाएको, फरक फरक किसिमका गुलाबहरू हुन्छन्। ल यो चाहिँ भिन्न रङको छ है, त्यहाँ चाहिँ छिर्के मिर्के गुलाब। ल यो बड हो, यो कान्छो बड, यो माइलो, अब यी जेठो गुलाब। ल है त, गुलाब यस्तो यी गमलामा गुलाब छ। यो पनि गुलाब हो, यो पनि गुलाब हो है, यो पनि गुलाब हो, यो पनि गुलाब हो हैन। गुलाब देख्यौँ नि त हामीले। अघि मैले कमलको पात देखाएको, त्यो चाहिँ एकदम ओइलिएको थियो। यी कमल नओइलिएको पात, कमल देख्यौँ नि त हामीले। हाम्रो गार्डनमा यहाँ यो सानो पोन्ड छ, त्यसमा कमल फुलिरहेको छ। ल यी अघि मैले एउटा लगेँ होइन काटेर, यी अर्को, यी बर्ड पनि लगाएको थिएँ, यी अरू पनि बर्डहरू छन्। ल कोपिलाहरू है, कमलको कोपिला। यो सानो पोखरी छ, हिले पोखरी होइन, त्यसमा यी कमल देखियो नि त। यी अर्को हो, यो अझ सानो कोपिला कमल हो। यसरी हामीले हाम्रो गार्डनमा कमल फुलिरहेको देख्यौँ। देखियो कि देखिएन? अर्को फुल पनि देखाइदिन्छु हुन्छ फुल। ल है त, कसले चिन्छ? बाबा मम्मीलाई सोध्ने है त। यो के हो? यो सुनगाभा फुल हो। यो के हो? सुनगाभा। लेख्ने है त, सुनगाभा, सु न ग गा, गा भ आकार भा, सुनगाभा है। यो यसरी रुखमा टाँसिएको छ हो। तिमीहरूको आँपको रुखमा हुन सक्छ, जङ्गलतिर नजिक कतै गयो भने रुखमा यति बेला सुनगाभा, सुनाखरी, अर्किड यो फुलिरहेको हुन्छ। अरू पनि त फुल छ नि हैन, यो पनि फुल हो। ल अब म फुल देखाइदिन्छु, तिमीहरूले घरमा सोधेर मम्मीहरूसँग, बाबाहरूसँग, दाइ दिदीहरूसँग यी फुलहरूको नामहरू के के हुन् सोध्ने। यो पनि काम भयो है त। ल क्लास 2 र क्लास 3 लाई होमवर्क मैले देखाएको ती पाँचवटा भन्दा बाहेक अरू फुलहरू पनि देखाएको छु, यिनीहरूको नाम लेख्ने है त। तिमीहरूले यो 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 के हो? यो त हजुरआमा हजुरबुवाले नि चिन्नुहुन्छ। ल सोध है त। यो अर्को फुल। ल यी बर्ड पनि छ हैन, यी बर्ड हो, यो कोपिला हो, यो फक्रेपछि यस्तो फुल बन्यो। ल है त, देखियो नि? देखियो? यो पनि त छ घरमा हो, छ, अहिले नहुन नि सक्छ। यो बेसिजनमा फुलेको फुल हो यो। भनेको नि त तिमीहरूलाई चेरी देखाएको मैले बाबु नानीहरूलाई हैन, यो चेरीको रुख हो। यी अब त रुखमै आयो, यी पाकेको छ, यी देखियो माथि माथि हेर ल, ल ऊ ल देखियो हैन, यो के रहेछ? चेरी है। फेरि अझै देखाइदिन्छु म, अरू पनि छ ऊ माथि माथि लगेर पाकेको। अब एकदम पाक्दैछ, पाक्ने बेला हो। यी उता ऊ चराहरूले खाएको देख्न पाइन्थ्यो, अहिले चराहरू छैनन्, तिनीहरू अगाए जस्तो छ अहिले। तिमीहरू खाना खायो नि हैन, चराहरूले पनि खाना खाइसके जस्तो छ अहिले यहाँ चेरीको बोटमा देखिन। अब अम्बा भन्ने नि मैले हैन, अम्बा यो चाहिँ अलि कालो अम्बा छ है, कालो अम्बा यी हाम्रो स्कुलमै हो यो कालो अम्बा, यो कालो अम्बा छ। अहिले हामीले देखाएको हरियो थियो नि, हो कि होइन? हो। अब ल यो पनि त अम्बा हो है, हैन? ऊ गुवाभा लेख्यो नि त यहाँ ट्याग छ नि त हैन। यी अम्बा यी गमलामा फलेको हो नि त यो। यी अम्बाको रुख गमलामा छ, यी गमलामा फलेको तिमीहरूले देख्न सक्छौ। यसरी हामी गमलामा पनि फल फलाउन सक्छौँ, फुल मात्रै फुलाउने होइन, फल पनि फलाउन सकिन्छ है त। ल यही माथि हेरौँ, के देखियो त्यहाँ? ल है म देखाउँछु। अब यसको नाम लेख्ने है क्लास 2 3 ले, यो के हो? यो फलको नाम लेख्ने है। ल यो होमवर्क हो, गृह कार्य के घरमा यो देखेपछि गर्ने है। रेडी? के हो यो? ल यो के हो? ल है त म नाम भन्दिनँ अहिले। यी पात पनि देखाइदिएँ, यी अर्को पनि फलेको छ यी हैन, यी हाम्रो स्कुलकै बगैँचामा यो है। अब केरा, ल अघि हामीले दुईटा केराको कोसाहरू देख्यौँ। यी अहिले हामी पुरै केरा सिङ्गो घरी भनिन्छ यसलाई। केरा जुन बोटमा फलिरहेको देख्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ? केराको घरी। अनि यी यो एउटा एउटा भाग छ, पार्ट छ, यति यति, यसलाई चाहिँ काइयो भन्यौँ। अनि एउटा एउटा निकाल्यौँ, त्यसलाई कोसो, केराको कोसो हो। ऊ यो तलको यसलाई बुङ्गो भनिन्छ। 3 2 3 केराको बुङ्गो। अचार खाएको हो आज बिहान केराको बुङ्गोको? मैले त खाएको हो। ल अब फेरि यो बाबा मम्मीलाई पनि हो, हामी सबैलाई। यो चाहिँ केरा फलेको छ, यो गमला बाटामा हो। यी देख्नुभयो तपाईहरुले, मैले बाटा देखाइदिएँ त हैन। यी यो बाटामा माटो छ, यसमा यो केरा हो, यसरी केरा फलेको छ। त्यसैले मान्छेले गरियो भने नहुने कुरा छैन। मान्छे चन्द्रमामा त पुगिसके, हामीले गमलामा केरा कसरी फलाउन सकिन्छ भन्ने चिन्ता गरेका छौँ। यी यहाँ छ है त। ल यो केरा हो। अब अघि भर्खर मैले सर्वदा फुल देखाएको होइन, यसको पात यस्तो हुन्छ, हलेदोको जस्तो पात हुन्छ। हलेदो भनेको थाहा छ, बेसार के बेसार बनाउँछौँ नि हामी पहेँलो, त्यसको बोट चाहिँ यस्तै हुन्छ। यी हलेदो जस्तो सर्वदा फुलको बोट हो। यो पहेँलो पहेँलो सर्वदा छ। अघि रातो पनि देखाएको थिएँ मैले, देखाएको थिएँ नि त, अर्को रङको देखाएको थिएँ। यो के हो? यो पनि रोज हो हैन। रोजलाई के भनिन्छ अरे नेपालीमा? गुलाब हैन। यी गुलाब, यी अर्को गुलाब देखाउँछु म यहीँ। यी ल बड, यी कोपिला, गुलाबको कोपिलाहरू हैन। यी गुलाब, सयपत्री, ए ल पुरै सयपत्री सिँगै मालालाई पुग्ने छ अहिले हैन त। यी लाउरे फुल भने नि मैले, यसरी फुलहरू देख्यौँ हामीले। अघि आँप हेरेको हो कि होइन हामीले? यी आँपको रुख यस्तो, यी ल यी आँप यति सानो, ल यी मैले फेद देखाइदिएँ नि त यी आँपको। यी ल ल ल ल है त, यी यही रुखमा फलेको हो। यी ऊ तल छ, यता छ, उता यी हैन। यो आँपको रुख हो। यो आँपको रुखसँग यो गमलामा अरू पनि देखाएको छौँ हामीले। त्यहाँ अमलाको रुख छ, यो अमला हो। ऊ उता पारिजात छ, फुल हो पारिजात, झ्याम्म परेको। नफुल्ने वनस्पतिहरूले पनि सुन्दरता दिन्छन्। यिनीहरूलाई अर्नामेन्टल प्लान्ट हो।
आलङ्कारिक बिरुवाहरू, बोट बिरुवाहरू, यिनीहरू फुल्दैनन् तर पनि यिनीहरूले सुन्दरता दिन्छन्। यो चाहिँ फुलेको छ, यी सेतो फुल्यो हैन, यिनीहरू फुल्दैनन्, यो फुल्दैन, तिनीहरू फुल्दैनन्, यो फुल्दैन हैन। जम्मै गमलामा हामीले देख्यौं। तिमीहरूको घरमा पनि गमला छ कि छैन? धेरै गमलामा फुल फुलाउनु पर्छ है। ल, अघि हामीले सानो आँप देख्यौं है, सानै रुखमा सानै आँप, त्योभन्दा अलि ठुलो रुख छ। ल कत्रो आँप छ, ल बाफ रे बाफ है। यी लेखेको छ नि त त्यहाँ, के लेख्यो? म्याङ्गो लेख्यो होइन त। यी 4 देख्यौ, क्लास 4 3 4 MANGO mango, यो कमन नेम, अनि मेग्निफेरा इन्डिका यो साइन्टिफिक नेम है, ठुलो भएपछि पढ्ने। ल यी हाम्रो बगैँचामा आँप, डेजी स्कुलको बगैँचामा लटरम्म आँप फलेको देख्न पाइन्छ। ल हेरौ, ए कत्रो कत्रो है, ल हेर, बाफ रे बाफ। ल जसले राम्रोसँग पढ्छ, स्कुल आउँदा एकदम राम्रो मान्छे बनेर आउँछ, उसले आँप पाउँछ। ल ढकमक्क फुल फुलेको देखेँ मैले हाम्रो स्कुलको फुलबारीमा ढकमक्क फुल फुलेको देखेँ। ल ल अब के बाँकी छ अरे देख्न? आरू होइन, आरू। अब आरू हाम्रो बगैँचामा आरू छ, अब आरूतिर जाने हो है। ल है, यो के हो? सर्वदा होइन, अघि नै हामीले पहेँलो देख्यौँ, यो रातो, यी बोट चाहिँ यस्तो हुन्छ सर्वदाको। अब हामी आरू, ल है ल है ल है ल है, आरूतिर आउन लाग्यो। अब ल हेर रोज कस्तो हुन्छ र कसरी फुल्छ, यसरी चपक्क फुल्छ नि त। यो पनि रोज हो यी। ल है, अब हामी ल ठ्याक्कै टु लोटसको अगाडि, टु लोटसको अगाडि हामी ऊ टु लोटस देख्यौँ नि त हामीले होइन, ऊ टु लोटसको अगाडि हामीले के देख्यौँ? आरुको रुख। यी आरु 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 पनि लटरम्मै फलेको छ नि त। हामीले त खाएको हो के रे, हामीले आज आरु खायौँ। क्लास 3 सारिहाल मैले भनेको वाक्य, हामीले आज आरु खायौँ। आरु आँप जस्तो गुलियो छैन, आरु आँप जस्तो गुलियो हुँदैन। हो के हुन्छ? हुँदैन नि त। ल है त, ल सानो मान्छेहरू कहिले हो त नि अब खेल्न आउने? यी प्ले स्टेसन ल कुरेर बसेको छ है प्ले स्टेसनले सानो मान्छेहरूलाई खेल्ने ठाउँ होइन। ल अरू पनि फुल देखाइदिएँ मैले, यी फुलिरहेको देखेँ मैले। ल होइन, गुलमोहर फुलेको हेर्ने हो, गुलमोहर, गुलमोहर फ्लावर, गुलमोहर। ल है त म देखाइदिन्छु। ल आहा कति राम्रो हो। ल हेर है फुलेको गुलमोहर देखियो। ल प्रिय बाबु नानीहरू र अभिभावकज्यूहरू, मैले नानी बाबुहरूको लागि विशेष गरी क्लासमै 5वटा फुलहरू, फरक फरक जातका फुलहरू र 5वटा फलहरूको बारेमा नानी बाबुहरूलाई केही कुराहरू भने। अब तपाईहरूले तिनीहरूको स्वादको बारेमा हैन, आमाहरूले सक्नुहुन्छ नि त, अब त्यो रङ कस्तो हुन्छ, त्यसको स्वाद कस्तो हुन्छ, त्यो कत्रो हुन्छ, यसरी हामीले उनीहरूको भाषा खेलाउन सक्छौँ, उनीहरूलाई भाषा खेलाउन लगाउनुपर्छ। अब आँप भन्यो, म आँप खान्छु मात्रै होइन, आँप पनि धेरै खान हुँदैन, यो पनि सिकाइदिन सकिन्छ नि त त्यति बेला, होइन? कुनै पनि चिज धेरै प्रयोग गर्नु हुँदैन, धेरै खानु हुँदैन। अहिलेसम्म चाहिँ सिक्न हुन्छ धेरै, प्रशस्त सिक्न। अरू चिज चाहिँ नुन पनि धेरै खानुहुन्न, थोरै खायो, तरकारीमा राखेको नुन, अचारमा राखेको मिठै हुन्छ त्यसले, तर धेरै पर्यो भने बिग्रिन्छ, होइन? त्यसैले हामीले हाम्रा साना मान्छेहरूलाई के गर्ने, के नगर्ने, के कसरी गर्ने उनीहरूलाई त्यो थाहा हुँदैन। त्यो सिकाउनुको निम्ति अभिभावकहरूलाई ठुलो अवसर मिलेको छ। मलाई विश्वास छ हाम्रा धेरै अभिभावकहरू, डेजी स्कुलमा बच्चा बच्चीहरू पढाउने अभिभावकहरू हामी शिक्षक शिक्षिकाहरूभन्दा कम क्षमताका हुनुहुन्न। उहाँहरूसँग योग्यताका हिसाबले, क्षमताका हिसाबले यो शिक्षण सिकाइ क्रियाकलापमै रहेर धेरै योगदान गर्न सक्ने क्षमता हुँदाहुँदै पनि उहाँहरू पेसा र व्यवसाय फरक भएको कारणले आफ्नो त्यो सिप बच्चाहरूलाई सार्न सकिरहनु भएको थिएन, आफ्नो क्षमताका माध्यमबाट बच्चालाई सशक्त बनाउन सकिरहनु भएको थिएन। तर यति बेला हामीलाई यो दुःखद परिस्थितिमा त्यो सुखद अवसर प्राप्त छ। त्यसैले प्रिय अभिभावकवृन्द, नानी बाबुहरूलाई आफूसँग भएका सबै खालका राम्रा चिजहरू उनीहरूको उमेर अनुसार सिकाउनुको निम्ति, आफूबाट उनीहरूमा सार्नको निम्ति यहाँहरूमा प्रशस्त जाँगर पैदा होस्, मेरो शुभकामना छ। आजलाई यति नै। नमस्ते।